यसै गरी ग्लोबल आइएमई ब्याङ्कका प्रतिनिधिज्यू, आइएमईका प्रतिनिधिज्यू र फेकोफनका प्रतिनिधिज्यू हामीलाई साथ दिनुभएको छ। कृपया यहाँहरू हुनुहुन्छ भने अगाडि आउन अनुरोध गर्छु। म वडा नम्बर 2 का प्रतिनिधिज्यूलाई अगाडि आई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 4 का प्रतिनिधिज्यूलाई अनुरोध गर्न चाहन्छु। हामी नाम लिन्छौँ, उपलब्ध भए यहाँ उपलब्ध गराउँछौँ, नभए सम्बन्धित स्थानमा ल्याउनेछौँ। नेपाल बीमा प्राधिकरणका कार्यकारी निर्देशक सुशील देव सुवेदीज्यूलाई अगाडि आई मायाको चिनो लिन हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय वाणिज्य बैङ्कका प्रतिनिधिज्यू पाल्नु भएको छ भने कृपया यहाँलाई मायाको चिनो लिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसपछि चाहिँ होइन, यहाँनिर चाहिँ अब कानुन चाहियो है भनेर कानुन बनाउने अनुभूति राज्यलाई त्यसपछि हुन्छ। यो हाम्रो देशमा मात्र होइन, हरेक देशमा यही नै हो। कानुनको आवश्यकता समाज अगाडि बढिसकिसकेपछि र नयाँ सामाजिक जटिलताहरू उत्पन्न भएपछि मात्रै कानुनको आवश्यकता अनुभव हुन्छ कि यसलाई अब रेगुलेट गर्नु पर्यो, नत्र त अब थप जटिलतामा ठेक्न सक्दैन भन्ने जब हुन्छ अनि कानुनको आवश्यकता हुन्छ। तर त्यो कुरालाई बोध गराउने काम पनि गर्ने चाहिँ केले भन्दा सञ्चार माध्यमले हो है। थियो नि त, चलिरहेको त थियो, सँगसँगै बस्ने, तर त्यो बस्न थाले भनेर त्यसलाई बाहिर कसले ल्यायो? मिडियाले ल्यायो। अनि त्यसका अनेक केसहरूलाई, त्यसका अनेक सदुपयोग र दुरुपयोग भएका घटनाहरूलाई बाहिर जब मिडियाले ल्यायो अनि त्यही मिडियाले त्यो ल्याइरहेको कारणले सरकारले कानुन बनाउनु पर्ने आवश्यकताको अनुभूति भयो। त्यस कारणले सञ्चार माध्यमले अहिलेको सोसाइटीमा दोहोरो संवाद गर्छ। त्यसले विभिन्न शक्तिहरूसँग, त्यसले राज्यसँग, त्यसले समाजसँग, त्यसले व्यक्तिसँग, विभिन्न समुदायसँग, विभिन्न वर्गसँग त्यसले अप्रत्यक्ष संवाद गरिरहेको हुन्छ। उनीहरूका कुरालाई व्यक्त गरिरहेको हुन्छ, कहिले नेगेटिभ रूपमा, कहिले पोजिटिभ रूपमा। त्यसैले हाम्रो जीवनमा सञ्चार माध्यमको भूमिकाहरू हस्तक्षेप पनि बढेको छ, प्रवेश पनि बढेको छ र त्यसको प्रभाव पनि बढेको छ। त्यसैले यो कुरालाई चाहिँ मिडियामा काम गर्ने साथीहरूले गम्भीरतापूर्वक बुझ्नुपर्छ। आज मैले भने नि, मैले एकचोटि बानार्थ हो कि आजीवन के सदस्यता पाएको है, सहजमान हुँदा सहजमानकीको अध्यक्ष भए बेला तालिया ल्याएर दाइ भएन भनेर, किनभने यसको यात्रा थापाथलीको फोरमबाट सुरु भएको थियो, भित्ते पत्रिकाबाट सुरु गरेका थियौँ, तीर्थलाई सम्झना होला। राजेन्द्र दाहाल त्यसको एडिटर भए जस्तो लाग्छ, हो कि होइन? हाम्रो ओमजीहरू त्यही बेलादेखि नै ठुलो पुराना साथीहरू मित्रहरू यहाँ हुनुहुन्छ, यहीँ हुनुहुन्थ्यो। हामी थापाथलीदेखि यो धोबीघाटसम्म आइपुग्दाको जुन रेडियो सगरमाथाको यात्रा छ नि, यो यात्राका आफ्नै तिता मिठा सुखद र अप्ठ्यारा अनुभूतिहरू छन्। ती सबै अनुभूतिहरूलाई साथ तिनीहरूलाई समेटोस्। र मेरो आग्रह के हो भन्दाखेरि हर मान्छे बुढो हुँदै जान्छ। आज अघि तीर्थले भन्नुहुन्थ्यो भारत दाई त्यो मेसिन नलाइकन कान नसुन्ने हुनुभएको छ, तर पाका मान्छेहरूलाई जिउँदो छौन्जेलसम्म यस्तो कार्यक्रममा ल्याएर राख्दा उनीहरूले पुराना दिनहरू सम्झन्छन्। जब मान्छे शारीरिक रूपले अशक्त हुन्छ ऊ नोस्टाल्जियामा बाँच्छ अलिअलि, हाम्रो पालामा यस्तो भएको थियो भन्ने उसलाई फिलिङ हुन्छ। र तपाईँहरूको बिचमा ल्याउँदा उहाँहरूले एक प्रकारको नयाँ आनन्द फिल गर्नुहुन्छ। जस्तो भैरव दाई जीवित हुनुहुन्थ्यो भने त भैरव दाई त हाम्रो रेडियो सगरमाथाको कुनै पनि वार्षिकोत्सवमा छुट्या जस्तो मलाई लाग्दैन भन्दाखेरि अब त्यसरी लाग्ने पुरानो गोकुलजी पनि जानुभयो, अब हामीसँग भारत दाई बाँकी हुनुहुन्छ। महत्त्व कति हुन्छ भने अहिले गएको त्यो प्रेस काउन्सिलको संहितामा मैले एउटा आर्टिकल लेखेँ। मैले के प्लान गरेँ भन्दाखेरि यो हाम्रा बुढा पुस्ताको पत्रकारहरूको वास्तवमा अनुभव असाध्यै महत्त्वपूर्ण छ, यो एक ठाउँमा ल्याउनु पर्यो भनेर प्लान बनाएँ। गोपाल दास, मदन मणि, मणिराज समयको अनि उसको एडिटर मणिन्द्र राज श्रेष्ठ अनि चन्द्रलाल झा, यी सबैसँग इन्टरभ्यू गरेर एउटा कलेक्सन निकाल्छु भनेर सुरुवात गोपाल दास। म के हुन्थ्यो भने हाम्रो गजब थियो, हामी पत्रकार सङ्घमा हुँदा मैले एक वर्ष एक दशक पत्रकारिता पत्रकार सङ्घमा बिताएँ। त्यसको केन्द्रीय सङ्घको सदस्यदेखि महासचिव हुँदासम्म न्यु रोडमा हामी सँगै अखबार किन्न जान्थ्यौँ, न्यु रोडमा जमघट हुन्थ्यो। अनि मेरो घरबाट न्यु रोड जाँदाखेरि गोपाल दाईको घर बाटैमा पर्थ्यो नर्मली, त्यहाँ पसेर त्यो प्लान सुरु गरेर गोपाल दाईसँग ट्र्याक सुटमा बिहान मर्निङ वाक निक्ल्यो, ट्र्याक सुटमा लगाएको 8-10वटा फोटो आफैले लगेर क्यामेराबाट खिचाएको थिएँ। त्यो फोटो आज बहुत महत्त्वपूर्ण भयो। त्यसपछि म जेल परेँ, मेरो प्लान पनि त्यत्तिकै भयो, बुढाहरू मरेर गए। जस्तो चन्द्रलाल झाको पत्रिका 1000 निक्लिन्थ्यो, तर चन्द्रलाल झाको सम्पादकीको कमाल पढ्न त त्यो बेलाको नेपाली टाइम्स पढ्नु पऱ्यो नि। गोपालदास अङ्ग्रेजी पत्रिकाको एडिटर हुनुहुन्थ्यो, तर गोपालदासको नेपाली लेखाइको क्वालिटी कुन थियो तपाईँहरूले पढ्न पाउनु भएको छैन, तर एउटा कलेक्सन निकाले हुन्थ्यो। मैले प्रेस काउन्सिललाई भनेको थिएँ, मणिराजजी अनि मदन मणि गोपालदासले एउटा प्रयोग गर्नुभयो पछिल्लो कालखण्डमा समाजलाई उहाँहरूले जोइन्टली निकाल्नुभयो। कुञ्जनहरूलाई तीर्थलाई सम्झना होला, कमनरमा छापिन्थ्यो 12-16 पेजको। त्यो बेला गोपाल दाईले 8-10वटा कोलम लेख्नुभयो समाजमा, यस्तो गजबको छ त्यो लेखाइ नेपालीमा। बुढाले त्यति राम्रो नेपालीमा लेख्नुहुन्छ भन्ने मैले त्यो पहिलोचोटि त्यो उहाँको आर्टिकल, त्यो सबै आर्टिकल मैले कलेक्सन गरेर राखेको थिएँ। वास्तवमा त्यो अब अहिले त्यो म कहाँ त कहाँ पऱ्यो हरायो होला, तर त्यसको सङ्कलन निकालिदिने हो भने गोपाल दाईको नेपाली लेखनको बान्की कस्तो थियो भने हामीले नयाँ पुस्ताले पनि पढ्न पाउँछ। सायद यो प्रेस काउन्सिलले गर्ने काम हो, तर अरू कसैले गर्नु भने नि त्यो खोज्दाखेरि पाइहालिन्छ, प्रेस काउन्सिलको फाइलमा भेटिन्छ। त्यसैले मैले के भन्दाखेरि हाम्रो पत्रकारिताको विकास छ, हाम्रो रेडियोको पनि विकास छ, विकासको घटनाक्रमहरू छ। यो नयाँ पुस्ताको लागि चाहिन्छ। कसरी सुरु भयो भन्ने कुरा हामीले आज मानवको विकास कसरी भयो, हामी आज सिन्धु घाटीको सभ्यतादेखिको इतिहास खोज्छौँ, होइन? हाम्रो हिस्ट्री हामीलाई चाहिँ युवाल नुवा हरारीले बताइदिनु पर्ने हुन्छ। भन्दाखेरि हामी त्यति पछाडिसम्म जान चाहन्छौँ भने यी त हाम्रा यो 50-60 वर्ष अगाडिका घटनाहरू होइन। रेडियोको एउटा नेपालमा सामुदायिक रेडियो सुरु गर्नुमा सामुदायिक रेडियोको एउटा अनुभवलाई अगाडि बढाउने पहिलो संस्था भनेको रेडियो सगरमाथा हो। तपाईँहरूको उत्तरोत्तर प्रगति होस् र यो जमघट अझ विशाल होस् र पुराना मानिसहरू जीवित भएसम्म उहाँहरूलाई नछुटाउनुहोस्। किन भन्दाखेरि नयाँ पुस्ताले उहाँहरूको कुरा सुन्नु जरुरी हुन्छ, थाहा पाउनु जरुरी हुन्छ। उहाँहरूले आफ्नो समयमा जस्तो मलाई गाली नगरेको भए भैरव दाईले, भारत दाईले त के काम सांसद भएको हो, लाग यति यति त जिताइदिए भनेर नभनेको भए रेडियो सगरमाथाको दर्ता अर्को 2-4 वर्ष पछाडि पनि त हुन्छ। त्यसले त्यो कुरा जे भन्नुभयो उहाँहरूले त्यसको अर्थ छ। त्यो कुरालाई हामीले पछाडि फर्केर त्यसको क्रेडिट उहाँहरूलाई दिनु जरुरी हुन्छ। म धेरै समय लिन्न, यति नै भनेर तपाईँहरूसँग बिदा माग्छु। धन्यवाद, नमस्कार।
सङ्गीता म्याडम त्यहाँ बाहिर उता आउनुहोस् न।